चाहिँ अब फेरि हिजो मरिसकेको चिहानमा गइसकेको राजतन्त्रलाई फर्काउन सकिन्छ कि भन्ने उहाँहरूको कोसिस अहिलेको सरकारको विरुद्धको चाहिँ जनताको आक्रोशलाई कतै चाहिँ अब चाहिँ त्यतातिर चाहिँ डाइभर्ट गर्न सकिन्छ कि कन्भर्ट गर्न सकिन्छ कि भन्ने उहाँहरूको चाहिँ एउटा चाहना देखिन्छ। तर अब अहिलेको अवस्थामा 21औं शताब्दीको युगमा त्यो सम्भव छैन। माओवादी केन्द्र र मधेस केन्द्रित दलको चाहिँ एजेन्डालाई सम्बोधन नगरी नहुने भएकोले स्थानीय तह बनाइयो, गाउँपालिका नगरपालिकाहरू बनाइयो। तर फेरि काङ्ग्रेस एमाले राप्रपाको कुरालाई पनि सम्बोधन गर्नुपर्ने हुँदाखेरि जिल्ला समन्वय समितिलाई कायम राखियो। वास्तवमा स्थानीय तहमा गइसकेपछि यो जिल्ला खारेज गर्नु पर्थ्यो। सङ्घको असहयोग भयो भन्दाखेरि प्रदेशको भूमिका, जस्तै प्रदेश सरकारहरूको भूमिका पनि चाहिँ कमजोर देखिएको छ। किनभने संविधानले अधिकार दिएपछि त्यो अधिकारलाई सङ्घले तँलाई हस्तान्तरण नगरेपछि प्रदेशहरूले जसरी मागेर नपाएको अधिकार चाहिँ खोसेर लिनुपर्ने हो, त्यसमा प्रदेशहरू पनि चुकिराखेको छ, प्रदेश सरकारहरू पनि चुकिराखेको छ। यो अब यो जुन जोरबौदा छ नि, जोरबौदाबाट नेले हुँदै उता चाहिँ अब महाकोलुङ, सोताङ, गुदेलबाट चाहिँ पर साल्पा भन्ज्याङसम्म जुन चाहिँ यो रोड छ, यो सडक छ, यो सडकलाई चाहिँ अब चाहिँ स्तर उन्नति र कालोपत्रे गर्ने चाहिँ अब चाहिँ मेरो निरन्तरको चाहिँ पहिलो प्राथमिकताको योजना छ।
हजुर, सडक छ। नमस्कार, एभरेस्ट संवादमा हार्दिक स्वागत छ। म दिपेन्द्र खनाल। तपाईँ हाम्रै चासो, चिन्ता र सरकारको विषयमा केन्द्रित रहेर संवाद प्रस्तुत गर्ने कार्यक्रम हो एभरेस्ट संवाद। आज हामी नयाँ अङ्कमा फेरि नयाँ अतिथिसँग उपस्थित भएका छौँ। आजको अङ्कमा हामीसँग कोशी प्रदेश सभाका प्रदेश सांसद गोम्बु शेर्पा कर्ज्याङ हुनुहुन्छ। उहाँ नेकपा माओवादी केन्द्रबाट सोलुखुम्बुको निर्वाचन क्षेत्र प्रदेश सभा 1बाट निर्वाचित सांसद पनि हुनुहुन्छ। आज प्रदेश सांसद शेर्पासँग हामी समग्र कोशी प्रदेश सभा 1 सोलुखुम्बुबाट निर्वाचित भइसकेपछि उहाँले सोलुखुम्बुका लागि गर्नुभएका काम, जनताको बीचमा गएर गरेका प्रतिबद्धता कति प्रतिशत पुरा गरिसक्नुभयो र आगामी योजनाहरू के छन् लगायत विभिन्न वर्तमान राजनीतिक समसामयिक विषयमा पनि संवाद प्रस्तुत गर्नेछौँ। आउनुहोस्, उहाँसँगको कुराकानी अबको केही समय सुन्नेछौँ। यहाँलाई स्वागत छ मान्यज्यू।
धन्यवाद।
अब सोलुखुम्बु आइपुग्नु भएको छ, निर्वाचित भइसकेपछि यहाँको सोलुखुम्बु आवागमन भइ नै रहन्छ बेला बेलामा।
हजुर, भइ नै राखेको छ।
पछिल्लो समय के को सन्दर्भमा सोलुखुम्बु आउनु भएको छ?
अहिले अब हाम्रो प्रदेशको अधिवेशन केही समयलाई स्थगित भएको छ र अब यसै सन्दर्भमा फेरि प्रदेश सरकार र प्रदेश योजना आयोगको चाहिँ आयोजनामा अब यो प्रदेश योजना ब्याङ्क निर्माण सन्दर्भमा चाहिँ अब यहाँ प्रदेश सांसदहरू, स्थानीय तहका जनप्रतिनिधिहरू र सरोकारवालाहरूसँगको चाहिँ एउटा अन्तर्क्रिया र योजना तर्जुमा गोष्ठी छ भोलि सदरमुकाम सलेरीमा। त्यसै सिलसिला र त्यस सँगसँगै आफ्नो निर्वाचन क्षेत्रको जनतासँग, मतदातासँगको भेटघाटको सिलसिलामा आएको।
भनेपछि एकदमै महत्त्वपूर्ण कामको लागि सोलुखुम्बु आइपुग्नु भएको छ।
हजुर, नियमित काममा।
अब नियमित काममा भनौँ अथवा महत्त्वपूर्ण नै हो, किनभने अब योजनाको प्राथमिकीकरण गर्ने विषय महत्त्वपूर्ण हो नि। तपाईँ निर्वाचित भएर गइसकेपछि सांसदहरूले के गर्ने भन्ने कुरा त यहाँबाट छनौट कुरा हुने कुरा पनि हो अब आउने आर्थिक वर्षमा।
हजुर हजुर,
ठ्याक्कै भन्नुपर्दा यहाँले निर्वाचित भएर जुन हिसाबले जनताको निर्वाचित हुनको लागि जनताको बिचमा जाँदै गर्दा गर्नुभएका प्रतिबद्धता अहिलेसम्म कति प्रतिशत पुरा गरे जस्तो लाग्छ? के के बाँकी होलान्, के छ?
प्रतिशतमै चाहिँ अहिले अब निकाल्ने बेला त अलिक भएको छैन, तैपनि अब मैले कोसिस गरिरहेको छु होइन।
होइन, तपाईँको 2.5 वर्ष 3 वर्ष करिब
अब प्रदेश सांसदले गर्नुपर्ने कामहरू मूल रूपले चाहिँ अब तीनवटा कामहरू गर्नुपर्छ भन्ने लाग्छ संविधानले निर्दिष्ट गरेको छ। पहिलो कुरा चाहिँ आफू निर्वाचित भएको प्रदेश निर्वाचन क्षेत्रको जनताको चाहिँ समस्याहरू, पीर मर्काहरू, चाहना भावनाहरू, उहाँहरूको भोगाईहरू प्रदेश सभा र अब प्रदेश सरकारसम्म पुर्याउने, त्यसलाई चाहिँ अब चाहिँ त्यहाँ प्रतिनिधित्व गर्ने, मुखरित गर्ने काम हो। र त्यो सँगसँगै अब प्रदेशको चाहिँ अब जनता को चाहिँ चाहना भावना अनुसारको चाहिँ संविधानले निर्दिष्ट गरे अनुसारको ऐनहरू बनाउने काम हो भन्ने। अर्को चाहिँ अब प्रदेशबाट चाहिँ अब उपलब्ध हुने विकास निर्माण बजेट योजनाहरू अब यहाँको जनताको घर दैलोसम्म ल्याउने र अब चाहिँ ती योजना कार्यक्रमहरू ठिक ढङ्गले कार्यान्वयन भएको छ छैन त्यसको अनुगमन गर्ने। मूल रूपले यी तीनवटा कामहरू सरकारले गर्नै पर्ने चाहिँ संविधानले निर्दिष्ट गरेको कामहरू भयो। त्यसमध्ये अब मैले प्रतिनिधित्व गर्नुपर्ने त्यहाँ जनताको समस्याहरू प्रदेश सभा र प्रदेश सरकारसम्म पुर्याउने कुराहरूमा चाहिँ अब चाहिँ मैले सकेसम्म चाहिँ कोसिस गरेको छु अब भन्ने लाग्छ हैन। र त्यसै गरी अब ऐन निर्माणको सन्दर्भमा पनि हामी निर्वाचित भएर गएपछि हामीले प्रदेश निजामती सेवा ऐन बनाएका छौँ हैन। त्यसकारण जनतालाई सेवा सुविधाहरू सहज ढङ्गले गर्ने, कर्मचारीहरूको आपूर्तिलाई चाहिँ अब चाहिँ सहज बनाउने गरी र कर्मचारीहरूको वृत्ति विकास पनि सुनिश्चित गर्ने गरी अब प्रदेश निजामती सेवा ऐन बनाएको छौँ। त्यसै गरी स्थानीय सरकारी सेवा ऐन पनि निर्माण गरेको छौँ र अहिले भर्खरै अब हामी आम सञ्चार ऐन चाहिँ को लागि त्यसको विधेयक आएको छ, विधेयकमाथि हामी घनीभूत छलफल गरिरहेछौँ। ऐन निर्माणको कार्यमा पनि अब हामीले हाम्रो कार्यक्षेत्र अधिकारभित्र पूर्ण रूपले गरिराखेको छौँ। अब विकास निर्माण र बजेटको योजनाहरूको सन्दर्भमा भन्नुपर्दाखेरि अब यो कोभिड महामारी र भूकम्प पछाडि अब नेपालको सिङ्गो अर्थतन्त्रमा आएको र विश्व अर्थतन्त्रमा आएको एउटा शिथिलताले गर्दाखेरि चाहिँ अब अलिकति बजेटको सङ्कटहरू, बजेटको अभावहरू छ। अब ती बजेटको अभावको बावजुद पनि अब चाहिँ सकेसम्म आफ्नो निर्वाचन क्षेत्रमा बढी से बढी विकास बजेट योजनाहरू ल्याउने चाहिँ अब चाहिँ भरमग्दुर कोसिस गरिरहेको छु।
जस्तो अब यहाँले भने जस्तै तपाईँ सोलुखुम्बुको चारवटा पालिका, विशेष गरी अति ग्रामीण पालिका नेचा, महाकुलुङ हैन, थुलुङ दुधकोशी र सोताङ, यति चारवटा पालिकाबाट प्रतिनिधित्व गरेर प्रदेश सांसदमा अहिले तपाईँ सांसदको रूपमा हुनुहुन्छ।
हजुर, थुलुङ दुधकोशी अनि सोताङ। हजुर
प्रत्यक्ष निर्वाचित तपाईँलाई जनताले गराए, एक किसिमले बृहत आशाको बीचमा तपाईँलाई जनताले निर्वाचित गराए।
हजुर।
तर यी ग्रामीण पालिकाहरू हेर्ने हो भने अहिलेको अवस्थामा पनि त्यति धेरै जनताहरू खुसी छन् जस्तो देखिँदैन कि यत्तिको तीन तहको सरकार हुँदाखेरि पनि यो कारण किन होला? किन असन्तुष्ट भइरहेका छन् जनता सरकारप्रति अथवा नेताहरूप्रति, सांसदहरूप्रति? किन होला यो सब यसरी जुन हिसाबले अहिले असन्तुष्टिहरू व्यक्त भइरहेका छन्, तपाईँलाई के लाग्छ?
अब यसो हुनुमा अब दुई चारवटा कारणहरू छ हैन। पहिलो नम्बरमा त स्वाभाविक कुरा हो हैन, किनभने सन्तुष्ट हुनुभन्दा असन्तुष्ट हुनु नै राम्रो पक्ष हो हैन। किनभने अब विश्वको चाहिँ अति विकसित देश र त्यहाँको जनताहरू त सन्तुष्ट छैनन् भने हाम्रो जस्तो अल्प विकसित देशमा चाहिँ अब असन्तुष्टहरू त हुनुपर्छ। किनभने जब आफू र आफ्नो क्षेत्रको बारेमा जब सन्तुष्ट हुन थाल्छ त्यहाँदेखि चाहिँ विकासको गति नै अवरुद्ध हुन्छ भन्ने विज्ञानको नियम छ। पहिलो कुरा स्वाभाविक कुरा हो। र दोस्रो कुरा चाहिँ अब जति मात्रामा चाहिँ अब जनप्रतिनिधिहरूले अब जन उत्तरदायी भएर कामहरू गर्नुपर्ने सरकारले त्यसमा पनि अब कमीहरू भएको छ, त्यो कारणले पनि चाहिँ अब चाहिँ त्यस्तो भएको भन्ने लाग्छ हैन। र अर्को कुरा चाहिँ अब हाम्रो यो जुन संरचना निर्माण हैन, नेपालमा अब एकात्मक व्यवस्थाले नेपाली जनताको समस्याहरू, चाहना, भावनाहरू र अब चाहिँ नेपाली जनताको विकासको चाहना र सरकारले आम नागरिकको चाहिँ अब प्रत्यक्ष रूपमा भावना बुझ्ने कुरामा एकात्मक व्यवस्था काठमाडौँको सिंहदरबार केन्द्रितबाट हुनु नसक्ने कुरा प्रमाणित भएकै कारणले अहिले सङ्घात्मक व्यवस्था निर्माण भएको हो। यद्यपि अब यो सङ्घात्मक व्यवस्था निर्माण गर्दाखेरि अब एउटा सम्झौताको दस्तावेजको रूपमा निर्माण हुँदाखेरि अब पहिलो नम्बरमा यसमा निर्माणकै क्रममा पनि केही त्रुटिहरू भएको देखिन्छ। अब त्यो पनि समस्या छ। अर्को कुरा यो सङ्घीयतालाई चाहिँ अब चाहिँ जुन गतिमा कार्यान्वयन गर्नुपर्ने त्यो कार्यान्वयन हुन सकेको छैन हैन। अब जस्तै फङ्सनल हुनुपर्नेमा त्यो अलिकति हुन सकेको अब छैन। त्यसमा विशेष गरी सङ्घ, अब अहिले चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह गरेर चाहिँ अब चाहिँ राज्यको तीन तह छ र तिनै तहको चाहिँ अब आफ्नो एकल अधिकार संविधानको सूची पनि छ, त्यसै गरी साझा अधिकारको कुरा पनि छ। तर अब हिजो 240 वर्षसम्म एकात्मक व्यवस्था सञ्चालन भएको हुनाले अब अहिले त संविधानले निर्दिष्ट गरे तापनि अब हिजो राज्यको स्रोत साधन त सबै सङ्घमा केन्द्रित छ। पछि संविधान अनुसार सङ्घले चाहिँ अब ती अधिकारहरू प्रदेश र स्थानीय तहलाई चाहिँ अब चाहिँ तीव्र गतिमा हस्तान्तरण गरेर जानुपर्नेमा सङ्घले हस्तान्तरण गरेको छैन, गर्नु चाहेको छैन। विशेष गरी हिजो केन्द्रीकृत राज्य व्यवस्थाबाट चाहिँ अब चाहिँ सिङ्गो देशमा हालीमुहाली गरेर बस्ने राजनीतिक नेतृत्वको एउटा पङ्क्ति र त्यसै गरी एउटा कर्मचारी ब्युरोक्रेट्सको एउटा पङ्क्ति चाहिँ अब यो संविधानलाई कार्यान्वयन गर्नुमै चाहिँ अब चाहिँ आनाकानी गरिराखेको छ। त्यसले गर्दाखेरि अब चाहिँ स्वाभाविक रूपमा अहिलेको चाहिँ सङ्घीय तह र संरचनाहरूको चाहिँ काम के हो त भन्ने कुरा चाहिँ अब चाहिँ एउटा सर्वसाधारण जनताले पनि प्रश्न चाहिँ गरिराखेको छ। अब यसको एउटै समाधान चाहिँ सङ्घीयतालाई तीव्र गतिमा कार्यान्वयन गर्नुपर्छ र त्यसै गरी सङ्घीयताको संरचनाहरू निर्माणको क्रममा रहेको चाहिँ कमीहरूलाई चाहिँ अब चाहिँ संविधान संशोधन मार्फत हल गर्नुपर्छ। त्यसो गरियो भने जनताको असन्तुष्टिहरू, गुनासोहरू चाहिँ अब चाहिँ स्वाभाविक रूपमा कम हुन्छ भन्ने लाग्छ।
तपाईँको भनाइ जस्तो सङ्घीयतालाई संस्थागत गर्न अलिकति जटिल भइरहेको छ, संविधान कार्यान्वयन गर्न थोरै कठिनाइ भइरहेको छ, खर्चको हिसाबले पनि अलिकति महँगो भयो भन्ने हो।
खर्चको हिसाबले महँगो चाहिँ भएको छैन। हेर्नुहोस्, अब यो अहिले भन्दाखेरि सङ्घात्मक व्यवस्था भन्दा दशौं गुणा चाहिँ अब हिजो एकात्मक व्यवस्था हुँदाखेरि झन् खर्चिलो थियो। हिजो राजतन्त्र हुँदा झन् त्योभन्दा धेरै नै खर्चिलो थियो। अहिले चाहिँ सङ्घीयता भएपछि, प्रदेश भएपछि खर्च बढ्यो भनेर चाहिँ जो हल्ला गरिरहेछ, जो भाष्य निर्माण गरिरहेछ, यो 100% गलत छ। यो तथ्यहरूले प्रमाणित गर्छ। त्यसमा होइन, खर्चको कुरा होइन। तर कुरो के हो भन्दाखेरि जस्तै अब संविधानले चाहिँ सङ्घले के काम गर्ने, प्रदेशले के काम गर्ने, स्थानीय तहले गर्ने भन्ने कुरा संविधानले स्पष्ट रूपले निर्दिष्ट गरेको छ। तर सङ्घले चाहिँ ती अधिकारहरू, ती स्रोत साधनहरू, जनशक्तिहरू त्यही गतिमा चाहिँ तल हस्तान्तरण नगर्दाखेरि चाहिँ समस्या भएको छ। जस्तै अहिले प्रदेश प्रहरी, जस्तै प्रदेश प्रहरीकै कुरामा हेर्दाखेरि प्रदेश प्रहरी भनेको प्रदेशको एकल अधिकार हो, जसमा डिआइजीको नेतृत्वमा चाहिँ लगभग होइन अब चाहिँ 10-15 हजार प्रहरी एउटा प्रदेशमा चाहिँ त्यो प्रदेश सरकारको मातहतमा चाहिँ हुने त्यो एकल अधिकार हो संविधान।
हजुर,
तर अब त्यसको लागि सङ्घले एउटा त त्यो प्रहरी हस्तान्तरण गरेकै छैन प्रदेशलाई, जति जोड गर्दा पनि एउटा असहयोग। अर्को कुरा फेरि प्रदेश स्वयंले चाहिँ त्यो प्रहरी भर्ती गरेर चाहिँ अगाडि बढ्नलाई पनि चाहिँ अब चाहिँ त्यसको पनि सहयोग गरिराखेको छैन।
होइन, स्रोतको पनि त व्यवस्था होला, कुरा होला, प्रदेश भर्ती
होइन, स्रोत त उही त हो नि। स्रोत त अहिलेको जनशक्ति जो सङ्घमा प्रहरी जनशक्ति छ त्यसलाई नै प्रत्येक प्रदेशलाई चाहिने जति चाहिँ त्यहाँ पठाइदिने त हो नि। त्यसो स्रोतको के कुरा हुन्छ र, होइन?
जस्तो तपाईँले यसो भनिरहँदाखेरि न सङ्घले त्यति धेरै वास्ता गरे जस्तो तपाईँको कुरा अनुसार न सङ्घले त्यति धेरै वास्ता गरेको अथवा प्रदेशलाई सङ्घीयताको अङ्ग त मानेको छ, तथापि सङ्घबाट अलिकति कता कता उपेक्षा परेको हो कि जस्तो अहिले पनि देखिन्छ त्यो अवस्था, होइन? र स्थानीय तहहरूसँग पनि तहहरूबाट हुने काम र प्रदेशबाट हुने काम लगभग उस्तै उस्तै भयो, डुप्लिकेसन भयो, यो प्रदेश चाहिँ कतै चाहिँ धेरै भयो कि नेपालको लागि सङ्घीयताको अवस्थामा भन्ने एउटा चाहिँ कता कता आवाजहरू पनि उठ्ने गरेका छन्। यो एउटा तपाईँहरूले पनि फिल गर्नुभयो होला त्यो कुरा, होइन? खास प्रदेश सङ्घीयताको जुन अङ्ग छ यो नचाहि नभई नहुने चिज हो या यसको औचित्यमाथि नै प्रश्न उठ्दै गरेको अवस्था हो, के हो यो चाहिँ खास?
यो अघि नै मैले भने हिजोको एकात्मक व्यवस्थाबाट चाहिँ यो देशको विकास, जनताको चाहना भावनाको सम्बोधन हुनु नसकेको प्रमाणित भएरै अनिवार्य चाहिँ बसी आवश्यकता र बाध्यात्मक विकल्पको रूपमा यो सङ्घीय व्यवस्था आएको हो। सङ्घीय व्यवस्था, सङ्घात्मक व्यवस्था भन्ने बित्तिकै स्वाभाविक रूपमा तीन तह हुन्छ। अब सङ्घ हुन्छ, प्रदेश अथवा प्रान्त हुन्छ, स्थानीय तह हुन्छ। अरू जुनसुकै देशमा पनि अब त्यही व्यवस्था हुन्छ। र अब त्यो कुरा हो। अब त्यसको लागि चाहिँ अब सङ्घले स्वाभाविक रूपमा चाहिँ अब यो जस्तै रक्षा हैन, त्यसै गरी अन्तर्राष्ट्रिय सम्बन्ध, मुद्रा, राष्ट्रिय सुरक्षा र त्यसै गरी कामहरू सङ्घले नै गर्नुपर्छ हैन। त्यसपछि अब ठुला विकास निर्माणको परियोजनाहरू सबै प्रदेशले र अब चाहिँ त्यसपछि साना र मझौलाहरू जति सबै स्थानीय तहले गर्ने र विशेष गरी सेवा प्रवाहको काम चाहिँ मूल रूपमा स्थानीय तहले गर्ने भनेर चाहिँ अब यो व्यवस्था निर्माण गरिएको हो र गर्नुपर्ने कुरा पनि त्यही हो। तर अब दुईटा समस्या तपाईँले सोधिहाल्नुभयो, दुईटा समस्या।
हजुर,
पहिलो समस्या चाहिँ किन के छ भने तपाईँको संविधानले निर्दिष्ट गरेको जुन चाहिँ कार्यान्वयन, सङ्घात्मक व्यवस्थाको कार्यान्वयनमा सङ्घले असहयोग गर्दाखेरि चाहिँ त्यसले गर्दाखेरि अब चाहिँ अलिकति स्मुथली चल्नु अलिकति डिस्टर्ब भएको छ हैन। त्यसकारण जनताले पनि किन चलिरहेको छैन त, के चल्नु पर्यो कि होइन भने अब यसलाई चाहिँ यसको विकल्प के त भन्ने हिसाबले जनताले पनि प्रश्न उठाइराखेको हो। तर यसको एउटै मात्रै विकल्प चाहिँ सङ्घीयता कार्यान्वयन नै हो। पहिलो कुरा चाहिँ अब चाहिँ सङ्घको असहयोगले नम्बर 1। फेरि अर्को कुरा सङ्घको असहयोग भयो भन्दाखेरि प्रदेशको भूमिका, जस्तै प्रदेश सरकारहरूको भूमिका पनि चाहिँ कमजोर देखिएको छ। किनभने संविधानले अधिकार दिएपछि त्यो अधिकारलाई सङ्घले तल हस्तान्तरण नगरेपछि प्रदेशहरूले जसरी मागेर नपाएको अधिकार चाहिँ खोसेर लिनुपर्ने हो, त्यसमा प्रदेशहरू पनि चुकिराखेको छ, प्रदेश सरकारहरू पनि चुकिराखेको छ। किनभने प्रदेश सरकारहरूले चाहिँ सङ्घको विरुद्धमा चाहिँ अब तपाईँको मुद्दा दायर गर्नुपर्ने, चाहिँ अब चाहिँ धरना अनसन गर्नुपर्ने, त्यसै गरी हरेक कुराहरू गर्नुपर्ने, तर त्यस्तो पनि गरिराखेको छैन। अब अलिकति मधेस प्रदेशले चाहिँ अलिक बेला बखतमा चाहिँ अब चाहिँ सङ्घलाई अलिकति चाहिँ अब तपाईँको ड्यासिङ धक्का दिइराखेको छ, तर अरूले गर्नु सकिराखेको अब देखिएको छैन।
झट्का दिने गरेको छ।
वास्तवमा प्रदेशहरूको पनि कमजोरी छ, त्यो पक्ष एउटा हो। अर्को पक्ष भनेको तपाईँको यो संविधान संशोधनको विषयहरू उठ्दाखेरि चाहिँ अब चाहिँ मलाई चाहिँ के लाग्छ भने यो सङ्घीयता निर्माणमा पनि त्रुटि भएको छ। पहिलो नम्बर निर्माणमै पनि त्रुटि भएको छ। निर्माणमा कसरी त्रुटि भएको छ भने यो संविधान चाहिँ सम्झौताको दस्तावेजको रूपमा चाहिँ पछि बनाइएको बनियो। यसो झट्ट सुन्दाखेरि त सम्झौताको दस्तावेज भन्दाखेरि एकदमै मिठो कर्णप्रिय सुनिन्छ, तर संविधान चाहिँ सम्झौताको दस्तावेजको रूपमा बनाउँदाखेरि यो घातक पनि हुँदो रहेछ भन्ने कुरा अहिले आएर चाहिँ अब चाहिँ हामीले बोध पनि गरिराखेको छौँ। जस्तै के हो भने अब सङ्घीयतामा जाने भन्ने कुरा हो हैन। जस्तै अब विशेष गरी सङ्घीयतामा जाने चाहिँ अब चाहिँ एजेन्डा कसको त भन्दाखेरि माओवादी केन्द्र र अब चाहिँ मधेस केन्द्रित दलहरूको मूल जोड हो। अनि अब चाहिँ सबैको सम्झौतामा बनाउँदाखेरि माओवादी केन्द्र र मधेस केन्द्रित दलको चाहिँ एजेन्डालाई सम्बोधन गर्नै पर्ने हुँदाखेरि सङ्घीयतामा गयो, प्रदेशहरू निर्माण भयो, एउटा कुरा। तर फेरि काङ्ग्रेस र एमाले ठुलो, त्यो बेला ठुलो दल थियो, काङ्ग्रेस र एमालेको चाहिँ तपाईँको कुरालाई पनि मान्नुपर्ने हुँदाखेरि फेरि प्रदेश पनि बनाइयो अनि सङ्घको आकार पनि उत्रै राख्यो। सबभन्दा त्रुटि त्यहाँ छ। प्रदेश बनिसकेपछि सङ्घको आकार घटाउनु पर्छ। जस्तै अहिले सङ्घीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभा दुइटै गरेर 334 सदस्यीय सङ्घीय संसद छ। त्यो अब प्रदेशमा गइसकेपछि सङ्घमा सङ्घीय व्यवस्थामा गइसकेपछि सङ्घको चाहिँ संसदको सङ्ख्या हदै बढीमा प्रतिनिधि सभा र राष्ट्रिय सभा गरेर बढीमा 150 सदस्य भए हुन्थ्यो। 150 सदस्य मात्रै सङ्घीय संसद चाहिँ बनाउनु पर्थ्यो। अहिले अनि अर्को कुरा सङ्घीय मन्त्री परिषद चाहिँ अहिले 25 सदस्य बनाएछ। हिजो एकात्मक व्यवस्था हुँदा पनि 25, अहिले पनि सङ्घात्मक हुँदा पनि 25। अब सङ्घीय मन्त्री परिषद चाहिँ वास्तवमा चाहिँ बढीमा 12 नभए 11 सदस्य बनाउँदा हुने, भनेपछि त्यहाँ आकार उत्रै राखियो। त्यो एउटा समस्या भयो भन्ने लाग्छ। अर्को जटिल समस्या के हो भने अब माओवादी केन्द्र र मधेस केन्द्रित दलको चाहिँ एजेन्डालाई सम्बोधन नगरी नहुने भएकोले स्थानीय तह बनाइयो, गाउँपालिका नगरपालिकाहरू बनाइयो। तर फेरि काङ्ग्रेस एमाले राप्रपाको कुरालाई पनि सम्बोधन गर्नुपर्ने हुँदाखेरि जिल्ला समन्वय समितिलाई कायम राखियो। वास्तवमा स्थानीय तहमा गइसकेपछि यो जिल्ला खारेज गर्नु पर्थ्यो। अब हिजो यो स्थानीय तह बनाएपछि बनाउने अनि जिल्ला पनि राख्ने गर्दाखेरि यहाँ पनि अनावश्यक एउटा कन्फ्युजन क्रिएट पनि भएको छ। अर्को कुरो स्थानीय तहको सङ्ख्या बढेको छ। यो जिल्ला सिमाना हटाएर चाहिँ स्थानीय तहको पुनर्संरचना गरेको थियो भने वास्तवमा स्थानीय तहको सङ्ख्या नेपालमा 400देखि हदै बढीमा 450सम्म हुन्थ्यो। नेपालको लागि आवश्यक स्थानीय तहको सङ्ख्या पनि त्यति नै हो, 400देखि हदै बढीमा 450। तर अब जिल्ला कायम राखेर जिल्लाको भूगोलभित्र पुनर्संरचना कोर्दाखेरि 753 भयो। अब यस्ता कुराहरू समस्याहरू छ। वास्तवमा
यो तपाईँले भनेको कुरा सम्भव छ? जस्तो संरचना घटाउने, प्रदेश माथिको चाहिँ मन्त्री परिषद घटाउने, प्रदेशलाई चाहिँ बनाउने भन्ने कुरा सम्भव छ? कसरी सम्भव देखिँदैन भने म चाहिँ जस्तो प्रदेश भन्छ सङ्घ घटाउनुपर्छ, सङ्घ भन्छ प्रदेश घटाउनुपर्छ।
होइन, दुइटै गर्छ, यो सम्भव हुनुपर्छ। किनभने संविधानको संशोधन र पुनरावलोकनहरू गर्दाखेरि चाहिँ यसलाई अझ गतिलो, अझ व्यावहारिक बनाउनको लागि यो गर्नु जरुरी छ भन्ने लाग्छ। किनभने यसो सङ्घ मात्रै घट्ने होइन, जस्तै सङ्घ चाहिँ घट्ने बित्तिकै प्रदेश पनि स्वतः घटिहाल्छ होइन। जस्तै अब अघि मैले भने सङ्घको अहिलेको संसद सङ्ख्या कति छ, प्रतिनिधि सभा र राज्यसभा गरेर 334 छ। 334मा मलाई लाग्छ हदै बढीमा 150 सदस्य बनाउँदा भइहाल्छ, अनि सङ्घीय मन्त्री परिषद 11 सदस्य बनाउँदा हुन्छ। त्यसो गर्ने बित्तिकै के हुन्छ भने प्रदेशको पनि स्वतः घटिहाल्छ नि त्यसकै रेसियोमा चाहिँ। जस्तै अब हाम्रो प्रदेशको चाहिँ 93 सदस्य छ प्रदेश सभा।
हो।
अब 93 सदस्यमा चाहिँ हदै बढीमा चाहिँ 45 नभए 33 सदस्य बनाउँदा हुन्छ भन्ने लाग्छ प्रदेश सभा चाहिँ। अनि त्यसपछि अर्को चाहिँ प्रत्यक्ष अहिलेको आवश्यकताले के पनि देखायो भने केन्द्रमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति र प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री सिस्टममा लाने र सांसदहरू मन्त्री बन्नु नपाउने संवैधानिक व्यवस्था गर्ने बित्तिकै चाहिँ अब चाहिँ यो सरकारको स्थायित्व पनि हुने, जनताको चाहना भावना अनुसारको चाहिँ अब चाहिँ विकास पनि हुने भन्ने लाग्छ चाहिँ। अब जस अहिलेको चाहिँ सङ्घीय व्यवस्था चाहिँ भने जति चाहिँ तीव्र गतिमा अगाडि नजानुको पछाडि पहिलो कुरा भइराखेकै व्यवस्थालाई कार्यान्वयन गर्नुमा चाहिँ सङ्घको असहयोग र अरुचि, र दोस्रो कुरा अब त्यो निर्माण क्रममै चाहिँ अब चाहिँ केही त्रुटिहरू भएको हुनाले त्यसलाई चाहिँ अब चाहिँ संशोधन गर्नुपर्ने जरुरी छ।
अब जस्तो प्रदेश सभामा तपाईँ सांसदको रूपमा हुनुहुन्छ, एज अ नेकपा माओवादी केन्द्रको नेता पनि हुनुहुन्छ होइन?
हजुर।
वर्तमान समयलाई हेर्ने हो भने राजावादी एक खालको तत्त्वहरू अथवा राजावादी समर्थकहरू भनौँ न, राजा समर्थकहरूको आन्दोलन अस्ति तपाईँहरूले पनि देख्नुभयो, हामीले पनि देख्यौँ। आन्दोलन व्यापक रूपमा निकै नै आक्रामक ढङ्गले अथवा निकै नै जनमानसको चाहिँ उपस्थितिमा त्यो आन्दोलन नभनौँ, राजालाई स्वागत गर्ने एउटा जत्था गयो। त्यसलाई कसरी लिनुभएको छ तपाईँहरूले एज अ माओवादीले?
अब उहाँहरूले एउटा नेपालमा राजावादीहरू राजतन्त्र हुनुपर्छ भन्ने पक्षहरू पनि अब हिजैदेखि छँदै थिए होइन। त्यो एउटा पहिलो कुरा त्यो स्वाभाविक कुरा नै हो।
त्यसलाई सीमित त मान्न सकिँदैन नि फेरि।
होइन, अब चाहिँ हिजो पनि थिए, अब चाहिँ आज पनि छन्। अब एउटा थोरै पङ्क्ति त्यो पुरानो चाहिँ अब चाहिँ बितिसकेको, ढलिसकेको, मरिसकेको राजतन्त्र समर्थकहरू पनि एउटा पङ्क्ति छ। त्यो एउटा पहिलो कुरा चाहिँ स्वाभाविक कुरा हो। र हिजो अस्ति अलि उग्र उत्तेजित भएर किन निस्के त भन्दाखेरि अब अहिले यो सरकार, अहिले केपी शर्मा ओली नेतृत्वको चाहिँ जुन सरकारले गरिरहेको चाहिँ अलिकति जनविरोधी, अलिकति चाहिँ गलत, अलिकति भ्रष्टाचारीहरूको पक्ष पोषण गर्ने, जनताको विरुद्धमा चाहिँ काम गर्ने जो हरकतले गर्दाखेरि जनताको एउटा ठुलो पङ्क्ति चाहिँ परिवर्तनकारी जनताको ठुलो पङ्क्ति चाहिँ अब अहिले असन्तुष्ट भइराखेको अवस्थामा चाहिँ अब यही बेलामा चाहिँ अब चाहिँ कतै चाहिँ अब फेरि हिजो मरिसकेको, चिहानमा गइसकेको राजतन्त्रलाई फर्काउन सकिन्छ कि भन्ने उहाँहरूको कोसिस अहिलेको सरकारको विरुद्धको चाहिँ जनताको आक्रोशलाई कतै चाहिँ अब चाहिँ त्यतातिर चाहिँ डाइभर्ट गर्नु सकिन्छ कि, कन्भर्ट गर्नु सकिन्छ कि भन्ने उहाँहरूको चाहिँ एउटा चाहना देखिन्छ। तर अब अहिलेको अवस्थामा 21औँ शताब्दीको युगमा त्यो सम्भव छैन। किनभने अब अहिले 21औं शताब्दीमा नागरिक भइसकेको जनता कहिल्यै पनि अब रैती दास बन्नु चाहँदैन। किनभने अहिले जनताको जो असन्तुष्टि छ, जो आक्रोश छ, त्यो भनेको चाहिँ यो गणतन्त्रलाई अझ चाहिँ समुन्नत बनाउनु पर्ने, अझ यसलाई चाहिँ अब चाहिँ व्यापक बनाउनु पर्ने, अझ समृद्ध बनाउनु पर्ने, अधिकारलाई अझ चाहिँ अब चाहिँ जनताको अधिकारलाई अझ बढी चाहिँ अब चाहिँ अगाडि बढाउनु पर्ने भन्ने जनताको चाहिँ अब असन्तुष्टि हो। तर त्यसको मकसद चाहिँ अब पुरानोतिर पुरानोतिर फर्किने भन्ने अब हुनै सक्दैन।
होइन, त्यहाँ त प्रचण्डको विरुद्धमा पनि तपाईँको चाहिँ अध्यक्षज्यू प्रचण्डको विरुद्धमा पनि नारा लागे, एमाले केपी शर्मा ओलीको अध्यक्ष केपी शर्मा ओलीको विरुद्धमा पनि नारा लागे, लाग्न त प्रचण्डको विरुद्धमा पनि लागे नि, त्यहाँ त एमाले काङ्ग्रेसको मात्रै गल्ती त छैन नि त तपाईँले यसो भन्दै गर्दाखेरि।
होइन, अब मूल रूपमा चाहिँ अब होइन, अघि नै मैले भने राजावादीहरू, राजतन्त्र चाहनेहरूको एउटा सानो झुन्डा पहिल्यैदेखि छँदै थियो कि, तर यसै बेला चाहिँ किन उग्र बनेर निस्के त? अब हिजो त निस्केको थिएन, हिजो प्रचण्ड नेतृत्वको सरकार हुँदा त त्यो निस्केको थिएन, त्योभन्दा अगाडि पनि थिएन। तर यसै बेला किन निस्क्यो त भन्दाखेरि अहिलेको जो चाहिँ अब ओली, केपी ओली नेतृत्वमा जो गठबन्धन सरकार बन्यो, गठबन्धन सरकारले चाहिँ जसरी चाहिँ अब चाहिँ भ्रष्टाचारी, अब तस्कर, माफियाहरूको पक्षमा मात्रै काम गर्ने, जनताको चाहिँ अब चाहिँ विपक्षमा काम गर्ने भइसकेपछि परिवर्तन चाहने, यो गणतन्त्रलाई चाहिँ अब चाहिँ अझ सुदृढ गर्नु चाहने, जनताको अधिकार सुनिश्चित भएको चाहिँ अब चाहिँ एउटा सुशासनयुक्त सिस्टममा चलेको व्यवस्था चाहने जनताहरू यो सरकारसँग असन्तुष्ट छ, रुष्ट छ। लगभग 80% जनता चाहिँ अहिले रुष्ट भइराखेको छ। अब यही स्थितिमा अब हिजो राजावादीहरू त गणतन्त्र व्यवस्थाप्रति हिजैदेखि चरम असन्तुष्ट छँदै थिए। आज परिवर्तनकारी, अग्रगामी, क्रान्तिकारी जनता पनि सरकारको चाहिँ क्रियाकलापबाट चाहिँ असन्तुष्ट भइसकेपछि अब अहिले त सरकार विरुद्धको चाहिँ असन्तुष्टहरूको चाहिँ बहुमत जस्तो जो भइराखेको छ, त्यसलाई चाहिँ अब यो गणतन्त्रको विरुद्धमा, सङ्घीयताको विरुद्धमा चाहिँ यसलाई चाहिँ प्रयोग गर्नु सकिन्छ कि भनेर उहाँहरूले एउटा रिहर्सल गर्नु खोजिराख्नु भएको देखिन्छ, एउटा असफल प्रयास गरिराखेको देखिन्छ। तर अब त्यो सम्भव छैन, किनभने मरेर चिहानमा गइसकेको जनताले हिजो नै आवश्यक छैन भनेर मिल्काइसकेको चाहिँ अब चाहिँ राजतन्त्र फर्किने कुनै परिकल्पना गर्नु सकिँदैन। झन् अब नेपालको चाहिँ अहिले जो चाहिँ अब चाहिँ राजावादीहरूले फर्काउने भनिएको चाहिँ अब चाहिँ जो पात्रहरू छ ती पात्रहरू असाध्यै बदनाम, असाध्यै अब जनताबाट तिरस्कृत, बहिष्कृत, अब चाहिँ हिजोको चाहिँ उहाँहरूको इतिहास र अहिले वर्तमान असाध्यै घृणित भएको हुनाले पनि अब त्यो सम्भव छैन चाहिँ अब अहिले
तपाईँ राजा फर्किने सम्भावना छैन भन्नुहुन्छ।
छँदै छैन। अहिले
त्यसो त तपाईँले भनेअनुसार त
इतिहासको चक्का पछाडि फर्कदैन, किनभने अब राजा फर्कनु, राजतन्त्र फर्कनु भनेको मरेको चाहिँ आर्य घाटमा इभन चाहिँ अब चाहिँ होइन घाटमा सेलाइसकेको चाहिँ अब मुर्दा चाहिँ फर्केर आउनु जस्तो हो, त्यो सम्भव छैन।
फेरि कता कता चाहिँ माओवादीको हिजोको आन्दोलन असफल भएको अथवा आन्दोलनको चाहिँ जुन हिसाबको त्यो हिजोको आन्दोलन थियो, तपाईँहरूको जनआन्दोलन लगायत सशस्त्र द्वन्द्व विभिन्न थिए, ती आन्दोलन पनि कतै असफल भएका हुन् कि भन्ने एक खालको त्यो भाष्य अहिले निर्माण भइरहेको छ कि, किनभने प्रचण्ड आफै पनि त्यसमा कन्भिन्स भए जस्तो देखिन्छ होइन। उहाँले चल्दा चल्दैको अभियान छोडेर चाहिँ जानुभयो काठमाडौँ, अब चाहिँ राजावादीहरू सबैलाई आन्दोलन हामीले पनि गर्नुपर्छ, निकाल्नुपर्छ भनेर होइन, त्यो पनि एउटा चाहिँ भाषा बनिरहेको छ पछिल्लो समय।
यस्तो हो कि हामीले जनयुद्ध पहिलो नम्बरमा जनयुद्धबाट हाम्रो पार्टीले, माओवादीले प्रचण्डको नेतृत्वमा जो जो एजेन्डाहरू उठान गरियो होइन, जुन उद्देश्यको साथ गयो, हामी यो प्रक्रियामा आउँदा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो प्रक्रियामा यो पछिल्लो समयमा एउटा सम्झौता मार्फत यो प्रक्रियामा आइयो।
आउनुभयो
त्यसको मतलब हामी माओवादीहरूको चाहिँ के चाहिँ होइन भन्दा हाम्रो निर्दिष्ट लक्ष्य र उद्देश्य सबै पुरा भयो भन्ने होइन, हाम्रो मूलभूत कुराहरू पुरा भए, पुरा गर्नु धेरै बाँकी छ।
होइन,
तर पनि अब कमसेकम पहिलो स्टेपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र हैन, धर्मनिरपेक्षता, समानुपातिक समावेशी प्रतिनिधित्व चाहिँ सम्म हुनु पहिलो स्टेप सफल हो। र अब चाहिँ यहाँसम्म जाने सम्झौताको माध्यमबाट बाँकी अझै पुरा गर्नुपर्ने कार्यभार जस्तै चाहिँ अब यो आर्थिक क्रान्ति अथवा चाहिँ अब चाहिँ आर्थिक सांस्कृतिक रूपान्तरण अथवा जनताको जीवन व्यवहारमा चाहिँ जनताको अवस्थामा परिवर्तन ल्याउने कार्यभार चाहिँ अझै पनि बाँकी छ। जनयुद्धको त्यो कार्यभार बाँकी नै छ। यसको लागि हामीले सङ्घर्ष गर्नुपर्छ भन्ने स्पष्ट भएरै हामी यो बिन्दुमा आएको हो पहिलो नम्बरमा। र अब हिजो अस्ति हाम्रो तराई मधेस जागरण अभियान जो भइराखेको थियो एकदमै व्यापक रूपमा जनसमर्थन सहित चाहिँ अब चाहिँ उच्च सफलतासहित भइराखेको थियो। तैपनि अब काठमाडौँमा चाहिँ अब सरकारको, अहिलेको सरकारको चाहिँ जुन गलत रवैयाको कारणले अब जुन राजतन्त्रवादीहरूको चाहिँ जो अलि मनोबल बढेको जस्तो स्थिति जो देखियो त्यसलाई चाहिँ अब चाहिँ निस्तेज पार्नको लागि चाहिँ फेरि चाहिँ अब चाहिँ त्यो अर्को कार्यभार चाहिँ आइपरेको हुनाले तत्कालको लागि त्यो अभियानको कार्यक्रम केही समयलाई स्थगित गरिएको हो।
जुन हिसाबले तपाईँहरू जनवादी भन्नुहुन्छ, अन्त्यमा छु कार्यक्रमको, जस्तो जुन हिसाबले जनवादी भन्नुहुन्छ होइन, आर्थिक जनतालाई चाहिँ आर्थिक समुन्नत बनाउने, आर्थिक रूपमा चाहिँ जनतालाई सबल बनाउने र जनवादी जुन तपाईँहरूको शब्द छ, यो शब्दलाई हिजो तपाईँहरूको आन्दोलनको क्रममा 200-300 रुपियाँ खर्च गरेर जङ्गलमै बिहे गरेका इतिहास रेकर्डहरू छन् होइन, ती उदाहरणहरू छन्। जङ्गलमै कतिका बिहे भए, कति को चाहिँ जनवादी बिहे भनेर बिहे गराउनु भयो, अथवा त्यो खालको तपाईँहरू एउटा चाहिँ भनौँ न आर्थिक पुँजीवादलाई चाहिँ प्रश्रय नदिने, हामी पुँजीवादको चाहिँ विरोधमा हो भनेर तपाईँहरू लाग्नुभयो। तर आज त्यही अवस्था माओवादीकै शासनकालबाट नेपाल गुज्रियो, माओवादीले नै सरकारको चाहिँ एउटा नेतृत्व गर्यो, माओवादीले सरकारको नेतृत्व गरेर यहाँसम्म आयो। 70 वर्षभित्रमा त विभिन्न खालका चाहिँ नेतृत्व विभिन्न समयमा कालखण्डमा माओवादीले सरकारको नेतृत्व गरेको छ। तर आजको अवस्था हेर्नु भने एउटा बिहे गर्नलाई 20 लाख रुपियाँ नभई पुग्दैन हो। मूल्य वृद्धि कहाँ छ होइन? तपाईँहरूको नारा कतै असफल अलिअलि होइन, केही असफल हुन बाँकी अथवा त्यो केही चाहिँ कार्यान्वयन हुन बाँकी छ भन्नुभयो, तर कार्यान्वयन भएको चाहिँ जम्मा के चाहिँ हो भन्नुहुन्छ तपाईँहरू?
होइन, हाम्रो कार्यान्वयन भएको त अब स्पष्टै छ नि। अब चाहिँ जस्तै राजतन्त्र अन्त्य भएर गणतन्त्र स्थापना भयो, अनि त्यसै गरी एकात्मक व्यवस्था अन्त्य भएर जुन सङ्घीय व्यवस्था चाहिँ स्थापना भयो, अब चाहिँ जुन एउटै धर्मको राज्यबाट धर्मनिरपेक्षता चाहिँ अब स्थापना भयो, अनि अब चाहिँ त्यसै गरी समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गरेर हिजो राज्यबाट चाहिँ युगौँसम्म चाहिँ अब चाहिँ उत्पीडन गरेर चाहिँ अलगावमा पारेर चाहिँ पिछडिएको चाहिँ जो जनताको पङ्क्तिलाई पनि राज्यको चाहिँ सञ्चालनको मूल प्रवाहमा समावेश गर्ने कामहरू भयो।
आयो हो।
यी कुराहरू चाहिँ वास्तवमा हाम्रो उपलब्धि चाहिँ हुन्, जनयुद्धको उपलब्धि।
हो हो।
तर जसै गरी चाहिँ अब चाहिँ आर्थिक सांस्कृतिक रूपान्तरण गर्ने त्यो कार्यभार जो हो त्यो कुरा चाहिँ अब चाहिँ बाँकी छ एउटा पक्ष। अर्को कुरा चाहिँ तपाईँले भन्नुभएको अब हिजोको चाहिँ जुन मूल्य मान्यताबाट चाहिँ अब चाहिँ अलिकति माओवादी पनि विचलित भएको हो कि भन्ने जो तपाईँले भन्नुभयो, अब त्यही कुरा चाहिँ अब चाहिँ सिङ्गो माओवादी पार्टी, सिङ्गो हाम्रो अध्यक्ष प्रचण्ड लगायत सिङ्गो पार्टी पङ्क्तिले पनि वास्तवमा यो प्रक्रियामा यात्रा गर्दै जाँदा अब हामी पनि बिग्रियौँ, हाम्रो पनि चाहिँ अब चाहिँ अलिकति चालामालाहरू बिग्रियो, हामी पनि चाहिँ अब चाहिँ अलिकति फोहोरको डङ्गुरमा अलिक बढी नै डुब्यौँ भन्ने कुरा बोध गरेर नै अब यो जुन रूपान्तरण अभियान चलाइराखेको हो होइन। किनभने हामी हाम्रो हिजोको एजेन्डातर्फ फर्किनुपर्छ, चाहिँ जनतामा फर्किनुपर्छ। हामी पनि अलिक बढी चाहिँ अब चाहिँ अलिकति पुँजीवादीहरूको सङ्गतमा, अलि दलालहरूको, तस्करहरूको चाहिँ अब चाहिँ सङ्गतमा लाग्दाखेरि हामी पनि काङ्ग्रेस एमाले जस्तै जस्तै चाहिँ अब चाहिँ हुनु खोजेको स्थिति, अध्यक्ष प्रचण्डकै भाषामा अब हामी सिंह भएर गर्जिनु पर्नेमा अब चाहिँ भेडा भएर अलिक भ्या भ्या गर्ने स्थितिमा पुग्यौँ। त्यसको मतलब चाहिँ अलिकति प्रदूषित हुँदै गयो, अब हाम्रो आफ्नो मूल्य मान्यताबाट चाहिँ अब विचलित हुँदै गयो। त्यसकारण आफ्नो मूल्य मान्यतामा चाहिँ फर्कनुपर्छ, किनभने जनताको चाहना पनि माओवादी आफ्नै मूल्य मान्यतामा फर्कनुपर्छ भन्ने कुरा हो। र त्यसैको लागि हाम्रो पार्टीमा निरन्तर चाहिँ अब चाहिँ यो रूपान्तरण अभियान चलिराखेको छ।
अब अन्त्यमा म फेरि हजुरको निर्वाचन क्षेत्रतर्फ नै फर्किएँ। अब तपाईँको बाँकी 84 आउनको लागि केही समय मात्रै बाँकी छ, जुन तपाईँ निर्वाचित भएर एउटा समय सीमाको लागि जानुभयो, 5 वर्षको लागि, 2.5 वर्ष 3 वर्ष बाँकी छ।
हजुर,
यो बाँकी समयमा अब ठ्याक्कै तपाईँको निर्वाचन क्षेत्रका जनताले तपाईँबाट के अपेक्षा गर्ने?
अब मेरो निर्वाचन क्षेत्रको जनताले अघि नै मैले भने अब
ठ्याक्कै ठोस भन्नुपर्दा यो काम गर्छु, यो काम गर्न सक्दिनँ
त्यही त तिनटै काम भने नि त मैले चाहिँ अब एउटा त प्रतिनिधित्व गर्ने काम हो, त्यो पनि भइराखेको छ।
हो। तपाईँबाट अपेक्षा गर्ने विकासको मात्रै हो यहाँका जनताले, होइन र?
होइन, विकासको मात्रै होइन नि त, विकास पनि हो, त्यसको प्रतिनिधित्व अब त्यहाँको पीडा मर्काहरू, त्यहाँको चाहिँ भावनाहरू प्रदेश सरकार र प्रदेश सभामा मुखरित गर्ने काम हो, त्यो कुरा चाहिँ गरिराखेको छु होइन। त्यसै गरी चाहिँ अब चाहिँ त्यहाँ विकास निर्माणको कामहरू जनतासम्म लैजाने कोसिसहरू चाहिँ अब चाहिँ भइराखेको छ, त्यसको अनुगमनको कामहरू पनि चाहिँ भइराखेकै छ। त्यसै अब मैले मेरो निर्वाचन क्षेत्रमा अहिलेसम्मको स्थितिमा चाहिँ अब अरू सानोतिनो थुप्रै काम भइराखेको छ, तैपनि अब मेरो मूल एजेन्डा, मूल जोड भनेको विकासको सन्दर्भमा यो अब यो जुन जोरबौदा छ नि, जोरबौदाबाट नेले हुँदै उता चाहिँ अब महाकोलुङ, सोताङ, गुदेलबाट चाहिँ पर साल्पा भन्ज्याङसम्म जुन चाहिँ यो रोड छ, यो सडक छ, यो सडकलाई चाहिँ अब चाहिँ स्तर उन्नति र कालोपत्रे गर्ने चाहिँ अब चाहिँ मेरो निरन्तरको चाहिँ पहिलो प्राथमिकताको योजना छ।
हजुर, सडक छ।
र त्यसको लागि चाहिँ यसै वर्षमा चाहिँ यो अघिल्लो आर्थिक वर्षमा त्यसको स्तर उन्नतिको लागि 1 करोड 60 लाख विनियोजन मेरै प्रस्तावमा गरेर ती काम पनि भएको छ। यो आर्थिक वर्षमा जो 4 करोड विनियोजन भएको छ, त्यो 4 करोडलाई 4 करोड मात्रै नभएर त्यसमा थपिएर चाहिँ बहुवर्षीय यो चाहिँ ठेक्का गरेर चाहिँ त्यसलाई सम्पन्न गराउनको लागि मैले प्रदेश सरकारसँग निरन्तर लबिङ गरिराखेको छु। सायद त्यो कुराहरू सम्भव हुन्छ एउटा। अनि त्यसै गरी अब चाहिँ यता तिङलाबाट चाहिँ अब यता नेचा सल्यान चाहिँ जाने सडकको चाहिँ अब चाहिँ जुन स्तर उन्नति कालोपत्रे गर्ने कुराहरू, त्यसै गरी नेचाको गैरीबाट चाहिँ उता चाहिँ तल चुर्पु नेचा बिहिबारे हुँदै चुर्पुसम्म जाने चाहिँ अब चाहिँ सडक स्तर उन्नतिको काम गर्ने र अब चाहिँ त्यसपछि अब यता चाहिँ अब थुलुङ दुधकोशीको चाहिँ अब जुन गाउँपालिका केन्द्रबाट चाहिँ तल बर्खु हुँदै अब उता लोखिमसम्म अब जुन सडक स्तर उन्नति गर्ने कामहरू चाहिँ प्राथमिकतामा छ, ती कुराहरू गर्नलाई मैले भरमग्दुर कोसिस गरिराखेको छु। र त्यसै गरी अब त्यहाँको सिँचाइ, खानेपानी लगायतको काम भइरहेछ र मेरो निर्वाचन क्षेत्रमा अझै पनि 6-7 वटा टोलमा चाहिँ अझै पनि जुन फास्ट ट्र्याक पुगेकै छैन, कच्ची सडक पुगेकै छैन, ती नपुगेको ठाउँमा कच्ची सडक पुर्याउने, फास्ट ट्र्याक पुर्याउनेमा चाहिँ मेरो मोस्ट प्रायोरिटीमा चाहिँ राखेर चाहिँ मैले बजेट पनि विनियोजन गराइराखेको छु र काम पनि अगाडि बढाउने चाहिँ अब चाहिँ प्राथमिकतामा छ। मेरो कार्यकालमा ती कार्यहरू सम्पन्न गर्छु भन्ने मलाई विश्वास छ।
तर यहाँले विश्वास दिलाउँदै गर्दाखेरि प्रदेश सरकारदेखि माथिल्लो भनौँ न सङ्घ सरकारबाटै पनि बजेट घटेर आउन सक्ने एक खालको आकलन गरिन्छ, किनभने अन्तर्राष्ट्रिय सहयोगहरू धमाधम बन्द भइरहेका छन् होइन। अब अमेरिकाले, बेलायतले, अमेरिकाले सहयोग बन्द नै गर्यो युएसएआइडी मार्फतको बजेट, जुन हिसाबले बेलायतले पनि घटाउने खालको चाहिँ हल्ला बाहिर आइरहेको छ। यसले गर्दाखेरि अब जनताको अपेक्षाहरू पुरा गर्न अझै कतै चाहिँ सरकारहरूलाई गाह्रो अप्ठ्यारो हुने हो कि भन्ने छ, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, अब अघि नै मैले भने अब जुन अब विदेशको दात्री निकायहरूले गर्ने सहयोगमा त हामी भर पर्नु हुँदैन भन्ने लाग्छ होइन, भर पर्नु हुँदैन।
हुँदैन, तर
अब चाहिँ त्यो फेरि दात्री निकायले गरेकै सहयोगबाट चाहिँ अहिलेको सम्म नेपालको विकास भएको भन्ने पनि मलाई लाग्दैन, दात्री निकायको भर त छैन। र अब अहिले जति पनि हामीसँगको स्रोत साधन छ र त्यसै मार्फत चाहिँ विकास गर्ने कोसिस गर्नुपर्छ, गर्नु सकिन्छ भन्ने मलाई चाहिँ अब चाहिँ पूर्ण विश्वास छ। र अब अहिले जति स्रोत साधन छ त्यसलाई चाहिँ न्यायोचित ढङ्गले र समानुपातिक ढङ्गले चाहिँ अब चाहिँ वितरण गरेर चाहिँ सकेसम्मको कोसिसहरू गर्ने हो होइन। सक्दै सकिएन भने अब त्यसमा चाहिँ टाउको फोरेर त भएन होइन, सकेसम्मको कोसिसहरू चाहिँ गर्ने चाहिँ अब चाहिँ मैले भरमग्दुर प्रयास गर्छु, गरिराखेकै छु।
भएन।
र अब मेरो निर्वाचन क्षेत्रको जनताले पनि यो कुरालाई बुझिराख्नु भएकै छ, बोध गरिराख्नु भएकै छ भन्ने लाग्छ।
हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ कोशी प्रदेश सभा सोलुखुम्बुबाट निर्वाचित निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रदेश सांसद गोम्बु शेर्पा कर्ज्याङसँग। उहाँसँगको कुराकानीमा हामीले समग्र कोशी प्रदेश मा भइरहेका गतिविधि, कोशी प्रदेशबाट भए गरेका काम, उहाँ निर्वाचित भएपछि जनताको लागि गर्नुभएको विकास लगायत समग्र वर्तमान राष्ट्रिय राजनीतिको विषयमा पनि कुराकानी गर्न भ्यायौँ। आजको अङ्क यति नै। अर्को अङ्कमा फेरि नयाँ अतिथिको साथमा भेट्ने नै छौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।